पुलिस प्रशासनमा हजुरहरूलाई ल्याउँदा पनि मैले न्याय पाएन। त्यहाँ जाँदा पनि उपस्थित गराइदिनु भन्दा पनि उनीहरू उपस्थित गराउँदैन, बुढापाका छ भनेर नल्याउने, अनि ल्याउँदै नल्याउने। अनि यस्तो आधार बनाएर पनि उनीहरू जाँदाखेरि लक्ष्मी थारूले खुद स्वीकारेको छ कि 30 लाखको कागज दुईतर्फी बनेको छ भनेर यहाँ आएर चौकीमा पनि भन्नुभएको छ। जिल्ला प्रशासनमा चाहिँ यो जिल्ला प्रशासन हाम्रो
जिल्ला प्रहरी कार्यालय।
जिल्ला प्रहरी कार्यालयले चाहिँ केही सिरियस पाराले केही उ त्यो गरेर हेरिराख्नु भएको छैन। फोनको भरमा मात्रै मान्छे पठाएको छ, बोलाएको छ, बोलाउँदा पनि नआउने बुढोपाका भनेर भन्ने घरि कि 60 वर्षको बुढो छ, 80 वर्षको बुढो छ, त यिनीहरूलाई त गल्ती गरे पनि जे गरे पनि यिनीहरूलाई त छोड्नु त भएन नि त। मैले त न्याय पाउनु पर्यो नि सर, किनकि 30-30 लाख रुपियाँ को सवाल हो नि त। मेरो उसको कागज दिएर चाहिँ अदालतमा मुद्दा गराउने, मसँग उसको भिडियो हुँदा पनि चौकीले केही हेर्न सकेन र यी लक्ष्मी थारूले यो खुद आफैले यहाँ आएर बयान गरेर यो जिल्ला प्रशासनमा आएर बयान गरेर दिँदा पनि चौकीले हेरेको छैन र हामीलाई हाम्रो दुःख बुझेको छैन, यिनीहरूलाई ल्याउन सकेको छैन। अनि एक त गाउँमा गएपछि हामीलाई कुटपिट गर्ने, मारिदिने, धम्की दिने, जे पनि गरिदिन्छु भनेर म पनि गाउँ जान पाएको छैन, बाहिरको बाहिरै छु, लुकेर हिँडेको। यिनीहरूलाई सजाय पाउँछ, मैले न्याय पाउनु पर्यो जसरी पनि हजुरहरूसँग।
जस्तो एउटा कुरा, तपाईँलाई यत्रो पीडा दिँदाखेरि तपाईँको बुवा तपाईँको साथमा किन भएन त?
मेरो बुवालाई पनि उनीहरूले धाक धम्की दिएर उ त्यो गरेर बुवालाई बोल्ने नबाध्यता बनाइदिएको छ। न त कसको छोराको यस्तो पीडामा बोल्ने हिम्मत आउँदैन। बोल्छ, मेरो बाउ बोल्छ, एक दिन न एक दिन जसरी पनि आएर अगाडि बोल्छ।
जस्तो एउटा कुरा आएको छ, हामीले अर्को पनि कुरा सुन्यौँ, तपाईँको ससुरो भन्ने जसले तपाईँले प्रपञ्च राखेर तपाईँलाई यस्तो पीडित बनाएको छ नि, ऊ एउटा फरार, एउटा कर्तव्य ज्यानको फरार प्रतिवादी हो भन्ने पनि सुनिएको छ।
हजुर।
के हो यो खास साँच्चै हो?
हजुर, यो साँचो कुरा हो। वनको मुद्दा पनि छ, उहाँले मान्छे मारेर पनि हिँड्नु भएको छ र उनीहरूलाई पुलिस प्रशासनले समाएर पनि ल्याउँछ, चाहिँ केही नगर्न सक्या। खै पैसाको के हो विशेष, भित्रभित्र के गरे हो, तिनीहरूलाई किन सजाय दिइरहेको छैन? किनकि अदालतले जब सजाय तोकेपछि तिनीहरूलाई त ल्याएर पक्रेर ल्याएर सजाय त काट्न पर्यो नि। गलत काम गरेको भएर थाबित खुद अदालतले गरे हो। जसरी हामीलाई 30 लाखको ऋण लिएको भनेर उनीहरूले भन्यो, हामीले साउन्ड रेकर्ड दिँदा पनि अदालतले हाम्रो साउन्ड रेकर्डको पनि सुनवाई गरेन। अदालतले उनीहरूको अब ओडामा जाँदाखेरि हामी उजुरी हाल्दा पनि ओडाको मान्छेले हामी नभएको कारणले कसरी त्यो कपालीमाथि छाप लगायो, कसरी 30 लाख रुपियाँ लियो भनेर अदालतमा पुगायो, त्यो कागज किन पुगायो, कस्तो भयो, मलाई यो सबै छानबिन बुझेर मलाई यो चाहियो। किन
तपाईँको त्यो कागज कुन सालमा लेखेर कुन सालमा दर्ता गरे यिनीहरूले?
यिनीहरूले 69-78मा गरेको हो दर्ता चाहिँ। मैले त्यतिखेरै नै गएर चौकीमा पनि गयो। अब यो मिटरको ब्याजको बिचमा आउँदा पनि मैले गएको थियो। चाहिँ यिनीहरूले पावरको भरले ओल्झाइदिने, जे पनि गर्ने, जे पनि गर्न सक्छु। अनि अलिकति क्लु भेट्ने बित्तिकै यिनीहरू कुटपिट सुरु गरिहाल्ने, बाउ आमालाई धम्की दिने, यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु। अहिले बाध्यताले मेरो काकाले मेरो बाउले बोल्न सकिरहेको छैन तिनीहरूको।
कुटपिटको कुरा गर्नु, कुटपिट तपाईँहरूकै कुटपिट पनि भएको थियो त?
हजुर, कुटपिट पनि भएको थियो, मेरो बाउलाई पनि कुटेको थियो र अङ्कललाई पनि। यो चौकीमा आएर चपुरमा आएर पनि यहाँबाट बुझेर जानुभएको थियो छलफल।
त्यो दोहोरो कागजको कुरा गर्नुभएको थियो नि, दोहोरो कपालीको कुरा कसरी गर्नुभयो, त्यो के हो त्यसको बारेमा बताइदिनु।
त्यो चाहिँ मदरसामा हामीलाई कुटपिट काठमाडौँबाट बोलाएर ल्याएर कुटपिट एकदम बानी जोडी कुटेर जोर जबरजस्ती कपाली कागज बनायो। चाहिँ एउटा कागज बनाएको होइन, दुईटा। 30 लाख रुपियाँ मेरो दुईतिरबाट बनाएको छ, जाजुलबाट र कदिर धुनियाबाट। कदिर धुनिया चाहिँ मेरो बुवा भयो, जाजुल मिया मन्सुरी चाहिँ मेरो ससुरा भयो। उसले पनि हामीसँग 30 लाख रुपियाँ लिएको, अनि मेरो बाउ पनि उसँग 30 लाख रुपियाँ लिएको।
भनेपछि बराबर।
चाहिँ यो चाहिँ जिमा नेक मोहम्मदको रोबरमा यो कागज दिएको हामीले। अब यस्तो मिडिया ल्याउँदा पनि, यसरी गर्दा पनि पुलिस प्रशासनले मिडियाको कुरा पनि सुन्नु भएको छैन, केही गर्नै सकिराख्नु भएको छैन। 60 वर्षको बुढोले भोलि पर्सि मान्छे नै मारेर हिँडेपछि के उनीहरूलाई त केही जे गरेर हिँडे पनि उनीहरूले किन सजाय भोग्न पाउँदैन र? यो कानुनमा केही लेखेको छैन र? बुढापाका हुने बित्तिकै जे गलत काम गरेर हिँडे पनि हुन्छ। अहिले पनि यङ छ, बाइक चढेर हिँड्छ त्यो नेक मोहम्मद मन्सुरीले चाहिँ समाजले भनिरहेछ त्यो बुढो पाका भइसक्यो। बुढो पाका भएको भए त्यो बाइक चढेर हिँड्थ्यो त्यो अम्तावा भवानीपुर दिनभरिमा 100 चोटि ओहोरदोहोर गर्छ त्यो नेक मोहम्मद मन्सुरी। ल त्यो पटवारी लेखन दास अहिले पनि तिनीहरू लेख्ने मान्छे हुँदा पनि अहिले पनि साइकल चेरेर कसैको मुद्दा लेख्न पऱ्यो भने, कसैको केही लेख्न पऱ्यो भने अहिले पनि तुरुन्तै पुग्छ। अहिले बोलायो भने चपुरमा ल एउटा निवेदन लेखिदिन पर्यो भने पनि साइकलले चलाउँदै आउँछ। जब चलाउने आउने मान्छे सक्ने हुँदा हुँदा पनि पुलिसले चाहिँ तिनीहरूलाई किन समाएर ल्याइरहेको छैन के? ल्याएर त यो छलफल गरेर मैले न्याय त पाउन पर्यो नि। यस्तो प्रमाण यो मैले बनाएको होइन नि, यो खुद स्वीकार्य छ। पुलिस प्रशासनमा आएर खुद यो कागजमा लेखेर पुलिस प्रशासनले लेखेको हो यो कागज, मैले लेखेको होइन। मैले पुलिस प्रशासनको ढट्टाबाट मैले यो चोरेर ल्याएको हो। त्यहीको मान्छेलाई भनेर चोरेर पैसा तिरेर ल्याएर मैले यो यहाँसम्म पुगाएको, यो मिडियासम्म। अनि भिडियो पनि मैले भवानीपुर सिमरा भवानीपुरमा बनाउँदाखेरि असै साहेबले त्यहाँबाट भए पनि मैले जसरी छलले भए पनि जे गरेर भए पनि मैले त्यो भिडियो ल्याउँदा पनि यो मोबाइलमा छ भिडियो, मैले यो असै साहेबलाई इन्सपेक्टर साहेबलाई देखाउँदा पनि मिडियाले सवाल पुछ्दा पनि उनीहरूले चाहिँ केही भन्न सकेन। त्यो गाउँमा यहाँ चपुरमा आउनुहोस्, हामी पठाइदिन्छु, त्यहाँ उपस्थित गराइदिन्छु भनेर आज भन्नुभयो। दिनभरि हामी कुरेर बस्यो त्यो गौरमा, दिनभरि कुरेर बस्यो जिल्ला प्रशासनमा चाहिँ। जिल्ला प्रशासनमा बस्दा पनि हामीलाई केही निचोड निकालेर बोलाइदिन्छु भन्दा भन्दा मिडियालाई पनि कुरायो, मिडियालाई पनि चुटिया बनाएर राखेको छ क्या यिनीहरूले। जब यिनीहरूले नमिलेको भए, जब न यस्तो भ्रष्टाचार नगरेको भए यो ठाउँमा त कोही यौन केटा छैन, कोही समाज छैन, बोलिदिने मेरो तर्फबाट कोही छैन। मेरो माथि आज हुँदाखेरि भोलि त यो समाजमा त धेरैपल्ट भएको छ नि। कुन ल ठिक छ, चपुरको मान्छेलाई तिनीहरूलाई दुईजनालाई या त्यो गाउँको मान्छेलाई त्यो दलालहरूलाई 7-8 जना छ ग्रुप, यो लालबाबु राम्रो मान्छे छ भनेर 100मा 100 जना मान्छे आएर भनिदियो भने ल म यो म छोडिदिन्छु चाहिँ। जसरी भए पनि यहाँको यङ केटाहरूलाई पनि म हात जोड्छु, जसरी पनि आएर यहाँको स्थानीय मान्छेहरू आएर मेरो दुःख र पीडा बुझिदिनु पर्यो।